सबैलाई welcome छ हाम्रो भ्लगमा। आज चाहिँ हामी सबै दाजुभाइ, गाउँको दाजुभाइ मिलेर हामी तार्कुको चण्डीथान जान लाग्छौँ है, आज उतै बस्नको लागि। अजित यसो ल है दाइ, ल खै अहिले यस्तो है।
जय नेपाल। Hello guys, hello.
ल है ल एलिस, ल हाम्रो काका, ल होइन सुरज। हे तेरिका यता ल। ओहो, यो चाहिँ फार्म हाउस हो हाम्रो होइन, हाम्रो ट्याक्क बाख्रा कुखुरा सब छ। ल इगल आज भोकै सक्यो। यो चाहिँ घरमै पालेको हो यो। हामी चाहिँ अब हिँड्नु लाग्यौँ है। म पनि पुरा पुरा बोकेर। मनोज ल ल।
ओ welcome है।
यो अन्धो होइन फेरि।
सबभन्दा डेन्जर अन्धो त यादव हो है।
ए त्रिपल मेरो साँच्ची। हेर ल है त, ल लाग्यो आफ्नो गन्तव्यतिर बिस्तारै बिस्तारै। ल।
अगाडि बाटो छिटो छिटो कमन काका, यो बाटो देखाउने मलाई थाहा।
आफ्नो तागत चाहिँ जोगाउनु पर्छ है, धेरै माथि पुग्नु हो। यो चाहिँ हामी सधैँ भलिबल खेल्ने ग्राउन्ड चाहिँ यही हो हाम्रो है। हामी आफूले बनाएको लाइन साइन कोरेर। ल आज चाहिँ खेल्न पाइएन है, न सधैँ खेलिन्थ्यो। Will miss you volleyball coach. है टोलीहरू त सब हेर, ब्रिटिस लाउरे होला जस्तो, भर्खर लाउरे जस्तो छैन यार, भर्खर पेन पहिलो छुट्टीमा जस्तो कि बाह्र एक क्वारेन्टाइन बस्दैन जस्तो। सब अगाडि गइसक्यो, हामी थाकेर थाक्यो। ल यो चाहिँ हाम्रो पहिलो विश्राम। अझै यसको त कति चौरल पचरल होला, 10 रल है। यस्तो जङ्गलै जङ्गल बिचमा हो। हेर त बाघ चर्न आउँछ भन्थ्यो पहिला पहिला, हो कि होइन?
मृगहरू आउँछन् कि यहाँ?
अँ मृग आउँछ क्या। हात्ती नि ल दियो दियो, हात्ती नै आउँछ। कति धेरै खाएको असु तैँले?
केटाले चुरो चिउरो चिउरो मात्रै राखिदियो लास्टमा।
ए मैले झन् खाएकै छैन भिडियो खिच्नु। हैट के के गरा जस्तो जङ्गल त डेन्जर छ त यार, घनाघोर जङ्गल। हैट हाँस्दै ओहो हैट अजित है। ल हाम्रो आजको मोडल केही दिएन पोज। स्या स्या भयो नि त। अब मेरो फोटो कसले दिने हो? यो भ्यू हेर्नु गएको यस्तो दामी देखियो नि आँखाले झन्। त्यो हाम्रो यो फुलबारी हो, यो फुलबारी बजार मर्स्याङ्दी भइहाल्यो। सबजना सुन्दरताको अवलोकन गर्दै बाटो देखियो गाइज। है तेरिका। हाम्रो यहाँ चाहिँ होइन थ्री टाइप्स अफ फरेस्ट यहीँ देखा पऱ्यो यति हाम्रो गाउँमा। उहाँ मुनि चाहिँ हाम्रो सिसौ घारी छ होइन, त्यसपछि बिचमा सालघारी चिलाउने। अहिले हामी सल्लाहको उसमा पनि आइसक्यौँ क्या, सल्लाह होइन, सल्लाह पनि छ। Three types of evergreen, coniferous अनि अर्को एउटा त्यही हो। ओहो बाटो चाहिँ खतरा छ है। म भिडियो खिच्दै ठाडै उकालो यत्रो भारी बोकेर। ल केटाहरू घर फर्किनु भनिसके नसकेर। यसो चौतारामा पुगेर बस्ने भनेको चौतारा। ल हामी चौतारामा बस्यौँ। आमामा क्या सही देख्यो भ्यू। यो कुन गाउँ रे यो? बल्थुम होइन यता? अँ जोगी डाँडा यो है स्कुल हो। भारतीको डाँडा ए हो। अलैँचीले हामीलाई हेर्ने, हामीले अलैँचीलाई हेर्ने। हँ ए मान्छे सबै देखियो क्या। ल चिन्नु है सबैले, आफूले चिन्नु है त। ल तपाईँले चिन्नुहुन्छ।
अहिले चाहिँ यहाँ एकदम खतरा फोटोग्राफीको आफ्नो स्किल देखाइरहेको छ होइन। कडा आमा आजको चाहिँ सबभन्दा ह्यान्डसम मान्छे यो काले काले भाइ चाहिँ हामीले विदेशबाट लिएर आएको हो यो ठाउँ घुमाउनलाई। उकालो हिँड्न नसकेर एकदम लोत परिरहेको छ होइन।
कहाँ भइसक्यो।
गुड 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 हुनुपर्छ। ल केटाहरू आफ्नो बोरा बोकौँ त, ट्याक्का लाएर। बोरा यो बोरा केटा हो बोका।
बोरा खै, बोरा बोक्ने मान्छे खै। आ त्यसले के हो पारा?
केटाहरू अगाडिबाट लगाइसकेका छन् होइन पुरै।
आफ्नो गन्तव्यतर्फ चाहिँ एकदम कति सक्दो चाँडो पुगेर पकाएर खाऊँ भन्छ केटा। कुसुन्डे राम्चे बगैँचा भन्ने हामी ठाउँमा चाहिँ आइपुगेको छौँ होइन। हेर्नुहोस् यो
क्लियर भयो नि।
भाइले चाहिँ मलाई धेरै कुराहरू ज्ञान बाँड्दैछ, भ्लग कसरी बनाउने भनेर होइन।
भ्लगर चेन्ज गरेको भल्गर भयो। भ्यू गाइज, भ्यू के हो यस्तो दामी भ्यू, बाफ्रे सही देखिएको थियो यार।
हरियाली एकदम।
ध्यान छ होला नि त चस्मा निकालेको
बाफ्रे भ्यू त। ल यता हेर त, पोज they अर्को। आमामा सही आएको भ्यू त यार।
भ्यू बाँधिरहेको छ क्या
होइन फोटो आएन नि भन्नु ल।
हो, खतरा ह्यान्डसम मान्छे ध्यान त। तर विश्वमा चाहिँ होइन त्यत्रो ठाउँ घुमियो नेपालको, तर आफ्नो ठाउँ गाउँठाउँ जस्तो रमाइलो मलाई लागेन गाइस है।
हाम्रो गाउँठाउँ यस्तो रमाइलो।
यो चाहिँ कडा हो। यो चाहिँ एकदम खतरा ह्यान्डसम मान्छे, पोज आममा कस्तो कस्तो किसिमको मान्छे।
Very high in the sky, in the sky.
Let's go, let's move केटा। हामी दुईजना मात्रै बाँकी हो गाइस।
वहाँ पुग्छ सर सर बेस्ट गुड। यस्तो बबाल भ्यू देखियो नि यार। थत्, म पनि फर्स्ट टाइम हो तपाईँहरू जस्तै। आमा
हाम्रो त चिया खाने अड्डा छ गाइस।
को लड्यो? ए त भन्दै मैले लडेँ। जाम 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 जाम, यहीँ हुस्सु लगाइसक्यो गाइज। आज हिउँ पर्छ क्या हो बर्खा बेला। लोद पऱ्यो गाइज, सब थोक बाटो यस्तो ठाडो उकालो छ, यस्तो हुस्सु ला ठाडै भयो नि त यार। अनि फेरि हाई अल्टिट्युड नि भयो, थकाइ लाग्ने भइहाल्यो। ओह
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो।
चण्डीको थान मन्दिर हो यो। घाम पनि लाखा कि कस्तो यो अस्ताउनु लाग्यो घाम यो। ल है केटाहरू ल छुटाम छुटाम, कुर्दा कुर्दा। तर केटाहरू यार हामीभन्दा 2 घन्टा ढिलो हिँडेको, त्यही पनि हामीले भेटाइदियो। हामी सामान बोकेर हो नि त।
जीवनको सबभन्दा आनन्द ठाउँ यो हो के कान्छ अनि
ल अहिले त हुस्सु उडायो है, सरै उडायो नि त हुस्सु त अहिले त। अहिले त त्यो गाउँ नै देखिएको थिएन, यहाँबाट बल्ल सुन्दर बजार बल्ल देखिन लाग्यो। अहिले सुन्दर बजार सुन्दर बजार यहाँ
ए ढाड दियो तल।
यो ढाड हो, सुन्दर बजारको ढाड। बाटो एकदम खतरा छ, म्यान भर्सेस वाइल्ड भन्दा कम छैन आजको एपिसोड। ल सबै लाइक सेयर गरौँ है। ईश्वर यता हेरौँ, दर्शन देऊ भारी बोकेको आउँछ नि त, सबले हेर्छन्। एकदम मिहिनेती छ है। ल कोही हुनुहुन्छ भने सम्पर्क गर्नु होला। कुमार केटो, गर्लफ्रेन्ड छैन, यताउता जाँड रक्सी केही खाँदैन,
हिउँचो मात्र होइन, रक्सी भयो कि होइन।
त्यो बेला बेला मात्रै हो।
बेला बखतमा चल्छ।
बेला बखतमा घाम लागेको बेला र घाम नलागेको बेला। इन्द्रेणी देखियो गाइस। ल यो इन्द्रेणी चाहिँ आधा मात्रै हो त यार, त्यहाँ मात्रै पानी परिरहेको सिमसिम। हामी अब हाम्रो लगभग आजको अन्तिम गन्तव्यमा आइसक्यौँ है। हामी इन्ट्री गर्न लाग्यौँ। आज हामी सायद यही टेन्टमा होला बास आज। ए अझै माथि हो कि जङ्गल, यस्तो घनाघोर जङ्गल चारतिर हो क्या। ल को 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 ल हैट। अहिले यो के हो, तार्कुकोट होइन?
के हो अरे तारकोट भन्ने
तारकोट उतापट्टि हो।
तार्कुकोट चाहिँ उता, हामी चाहिँ ल ल यो
तारकोटको बिचमा राजाले दुश्मनहरूलाई हेर्ने ठाउँ।
भ्यूहरू न भ्यू के हो?
नेप्लिजमा राजाहरूले त्यहाँबाट दुश्मनलाई हेर्थे र यहाँबाट ढुङ्गा बर्साउँथे भन्ने यहाँ मान्यता रह्यो।
ल ल के भनौँ त ल ल यहाँको बारेमा।
चिसोपानी चिसोपानी
यो चिसोपानी गाउँ यो यो चिसोपानी गाउँ यता उसै भयो है, सुन्दर बजार है।
नयाँ गाउँ यो त देखाइँदैन, नयाँ गाउँ उता गते यो
मिलुङकोट
यता
पहिला लमजुङ देखाइँदैन, पहिला लमजुङको सेरोफेरो देखाइँदैन पहिला।
यो हाम्रो पहिला लमजुङको सेरोफेरो हेर्नु है। हामी चाहिँ अहिले हाइएस्ट, अहिले हामी हाइएस्टमा छौँ सबैभन्दा होइन।
उता तनहुँ भन्दै त्यो
ल यहाँको यता पारी तनहुँ हो,
पारी त्यो
मिलुङकोट।
मिलुङकोट। ए हामी अहिले 3500 मिटरको हाइटमा छौँ।
3500 को हाइटमा।
होइन फिट होला होइन, मिटर नभए होइन फिट त हुन्छ, फिट त यति त कम छ अझै। होइन तपाईँको 8848 मिटर छ यार माउन्ट एभरेस्ट, त्यसको आधाको आधामा त होला नि यस्तो। अहिले तालपरि हिउँ पर्छ
4000मा त कहाँ हुन्छ नि?
होइन, त्यही भएर घटाखान त 35 फिट भने हो नि त।
सेन्टीमा जानु न, सेन्टीमा।
एक्ज्याक्ट थाहा छैन नि त केटाहरूलाई। सेन्टिमिटरमा
हुन्छ हुन्छ, यति हाइट छ थाहा कि मलाई। ज्याकेट लगाइदियो। ल कुन फिल्म हो?
मिस्टर मजनु।
है
यो अन्त असली टिभी।
ल बसौँ बसौँ हेरौँ ल आज यहाँ बसेर।
गाइस ल हेरौँ है, हेरौँ हेरौँ।
खतरा हिरो, हिरो खतरा,
हिरो खतरा।
ओ हिरो नि पनि हो।
ए हामी चाहिँ पानीहरू लिन आएको, यो खाजासाजा थप थप गाउँको लोकल कुराहरू यसो पाइन्छ कि भनेर अलिकति तल झरेर फेरि उकालो चढ्नुपर्छ। यो त गाउँतिर आएको, तार्कु गाउँतिर। त्रिपल टाङ्ने काम भइरह यहाँ।
आम्मामा रमेश दाइले खतरा मिलाइदिनु भएछ क्या, आएको त नन बल्यो त।
ल ईश्वर के लजाएको यो? ल यो त आज त है। अनुहार देखियो, अनुहार देखियो। के होला
सेरिङ सेरिङ
सेरिङ हो यस्तो माया।
हाम्रो डन, हाम्रो डन, यी हाम्रो
डन दाइ, डन दाइ, रमेश दाइ, रमेश दाइ।
सबै दिलाएकै थिए, माया दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि। केटाहरू सुतै भइरह। ओहो यहाँ त के हो, चारजना लुपुक्क सुपुक्क हो। ओहो त्यो कडा बनाइएको थियो नि।
उठिसक्यो होइन?
हामी त अघि नै फ्रेस नै, रातो सुतेको छैन म त आज है। ल Good morning from top of the Tarkukot.
म देखिएन।
है देखिरह।
ह्यान्डसम भत्ती देखिएन।
ह्यान्डसम भत्ती।
टाढा टाढा पनि यसो रमाइलोको लागि यता यसो आम कहिलेकाहीँ होइन।
एकदम ठाउँ चाहिँ एकदम वाउ छ होइन हाम्रो लमजुङ होइन। हामी कहाँ कहाँ भन्छौँ होइन विदेशतिर, तर नेपालै कति सुन्दर छ। आहा लौ न। Heaven is myth, Nepal is real भन्छ।
अब होइन कसले बाह्र दिएछ कि यो।
यो चाहिँ हाम्रो तार्कुको दरबार पहिला होइन, ए अहिले चाहिँ हाम्रो ठ्याक्कै पिलरहरूमध्ये हल्का सानो जगहरूमा देख्न सकिन्छ। राजा बस्ने दरबार हो होइन, एकदम हाइटमा छ। यहाँबाट चाहिँ चारैतिर दुश्मनहरू हेर्न मिल्ने।
बेलाउतीको बोट,
मुदे उसको राजाको तबेला हो त्यो चाहिँ खासमा पहिलाको।
त्यहाँ घोडा पाल्थे कान्छ।
त्यहाँ घोडा पाल्थ्यो अरे राजाले, यहाँबाट आफ्नो घोडा हेर्थ्यो अरे। ल है ल सबैजना ओहो खान थालिसक्यो है ल ल ईश्वर यता ल खुर्सानी करपे टोकिदियो ल।
अहिले त मिल्दैन।
ल टोकिदियो टोकिदियो।
होइन टोक्ने होइन अहिले।
ल खुर्सानी करप।
पानी पुग्नु, पानी पुग्नु।
अब चाहिँ हामी होइन यहाँबाट निस्किनु सब प्याकिङ भयो होइन। ल टक्क सब निकालियो, सरसफाइ सबै। ल ल है त, बाई बाई होइन। ओह्रालो झर्ना केटाहरूले गुटुङ टुङ झरेर। यो त सङ्कटकालमा हिँड्ने भाइ जस्तो भयो त यार। सङ्कटकालमा पुरा जङ्गल जङ्गल। केटाहरू चाहिँ पहिरो जान ठाउँ हेरेको छैन होइन, लास्ट पहिरो जान धरा भएर बसेको ठाउँ। यहाँ त क्र्याक पनि भइसक्यो जमिन यो।
क्र्याक डेभलप भइसक्यो।
यता टेक्नु। यो चाहिँ हाम्रो सिखरा गाउँ होइन त, हाम्रो पुरानो घर हो है त्यता होइन। सब दाजुभाइ ल हाम्रो गाउँ चाहिँ यहाँ देखियो ल पहिरो है हाम्रो बस्नु चाहिँ सही देख्यो गाइज। यो चाहिँ हाम्रो घर हो होइन।
घर चाहिँ नि।
यो चाहिँ पहिरो गाउँ है, सबै हामी यही एरियाको है, लगभग लगभग हामी सबै यति एरियाको है। भिडियोमा कला हो नि त। ल ल ऊ बाख्रा ऊ ऊ बाख्रा झुकियो कि अब एक्लो। ऊ आफ्नै गाउँ फर्किआए। ल हाम्रो चाहिँ अब आजको यो ट्रेकिङ हाइकिङ चाहिँ आज हाम्रो यहीँ अन्त्य हुन्छ यो पार्ट चाहिँ। नाइट स्टे अब यहीँसम्म हाम्रो, यहाँबाट सब आफ्नो घर लाग्ने होइन। ल मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिनु होला है, सबैले हेरिदिनु होला, यसो सानोतिनो। ल है त, ल बाई। ल सबैजनालाई बहुत रमाइलो भयो। तपाईँहरू पनि एक दिन अवश्य मिल्यो भने, मौका मिल्यो भने आउनु होला घुम्नलाई।